जसरी पनि अगाडि बढ्नुपर्छ। तपाईँले चाहे पनि अगाडि बढ्छ, नचाहे पनि अगाडि बढ्छ कि। नमस्कार सबैजना। यो स्वादे जिब्रोलाई के के खानु मन लाग्छ कि, कहिले के खानु कहिले। आज मलाई मसरुमको छोइला खान मन लाग्यो। यो मसरुमको छोइला सधैँ सबैलाई राम्रो नै हुने, भेजिटेरियनलाई नै हुने, नन भेजिटेरियनलाई हुने, अनि त्यसपछि हाम्रो घर परिवार सबैलाई पनि मनपर्ने। यसको छोइला खाँदाखेरि अर्कै मजा पनि हुन्छ, रमाइलो पनि हुन्छ, मिठो पनि हुन्छ। म कस्तो कस्तो गरेर पकाउँछु त्यो हेर्दै जानु होला है त। हजुर, हामी सँगसँगै आउनुपर्छ है त। यो प्रकृतिले हामीलाई धेरै चिज दिनुभएको छ। हाम्रा ऋषिमुनिहरूले पनि धेरै चिज खान सिकाउनु भएछ। यो सबै अहिलेको भन्दा पनि पहिलादेखि नै, सनातनदेखि नै यस्तो खान हुन्छ, यस्तो खान हुन्न भनेर सिकाउँदै आउनुभएको। हुन त ब्राह्मणलाई च्याउ खान हुन्न, के अरे कानमा उम्रेको भन्छन् के, तर पनि अब यो प्रोटिनले भरिपूर्ण छ नि त, अब नखाएर भएन नि। मसरुम बोइल नगरिकन नि खान हुँदैन, त्यसपछि बोइल गर्दाखेरि बेसार नराखिकन पनि खान हुँदैन है। यसको त्यो नकारात्मक तत्त्वहरू फाल्नको लागि बेसार अनिवार्य। यता मसरुम बोइलिङ हुँदै गर्छ, मैले चाहिँ त्यो ग्रेभी बन्नको लागि म तयारी गर्छु यतातिर। ल, अब यो चाहिँ भुक्लुक्क उम्लिसक्यो, अब भयो है, यो तयारी भइसक्यो। आज मैले नयाँ स्टाइलमा गराउँदैछु कि मसलाहरूलाई चाहिँ। यो टिमुर पनि सँगै पुऱ्याइदिनु, लसुन पनि पुऱ्याइदिनु। पनि सँगै राखेर पकाइदिनु। ल, अब यो छानेर पखाल्नु पर्यो। फेरि छ्याम छ्याम पानीले पखालिदिएपछि चाहिँ सफा पनि भयो, राम्रो पनि भयो। अब यसलाई चाहिँ मजाले पानी निचोरेर फालिदिने। अनि यो तेलमा फ्राई गरेर पनि खान सकिन्छ। मैले चाहिँ आज तेलमा फ्राई गर्दिनँ, अर्कै तरिकाको बनाउँछु है त। माइक्रो ओभनमा सुक्खा बनाउने, अनि त्यसरी चट्ट पारेर खाने। यसलाई चाहिँ अब म माइक्रो ओभनमा राखेर सुक्खा बनाएर लिएर आउँछु है त। मेरो जिरा, धनियाँ, गोलभेडा, लसुन, अदुवा पकाएको पेस्ट अब तयारी भयो। यसलाई चाहिँ मजाले अब मिक्सरमा पिस्छु। यो तिल चाहिँ मैले भुटेकी छैन, काँचो तिल हाल्दाखेरि धेरै स्वादिलो र राम्रो हुन्छ।